इन्जोय गर्दैछ।
71को हामी हकर्स हो। अब हामीलाई चाहिँ साह्रै भएर मन दुखेर, साह्रो मन दुखेर आज यसरी बाहिर निक्लिनु पर्यो हो।
निस्केको।
नभए त अहिलेसम्म हामीहरू जे भनेको हामीले त्यो चाहिँ मानेर हामी त्यो भित्र पसिरहेको छौँ हो। अब यस्तो भयो कि अब के गर्नु ल, सबै निक्ल्यो, सबै निक्लेर उता हकर्स सबै उनीहरू लगायो भने हामी नेहरू रोडमा लगायो भने हामीहरू चाहिँ के खानु? हामीले त्यही कुनामा झन् कुनामै छ, हामीले चाहिँ के गर्नु? बोनी पनि हुँदैन हो, बोनी पनि हुनु साह्रो पर्यो। त्यही हुँदाखेरि त सबलाई न्याय चाहियो नि त, न्याय चाहियो नि त, अब सबलाई न्याय चाहियो नि त।
न्याय त सबैलाई चाहियो नि त।
अब किनभने हामी त सब
गरिब दुखी भन्ने हुँदैन, घर फुस्काउनु हुँदैन, सबैलाई चाहिन्छ।
यहाँनिर हो बुढाबुढीहरू छ। अब हामी त
हामीलाई 3 हप्ता दिन भयो बोली नभएको, के खानु हामी?
हो अन्त यस्तो भएको छ, अन्त त्यही कारणले हो।
म गाडी भाडा सब 100 रुपियाँ जान्छ हाम्रो,
अब त्यसो हुँदाखेरि अन्त अब सबै अब तपाईँ सबैजनाले न्याय दिनुहोस्। त्यहाँनिर यहाँनिर अब नेहरू रोड चाहिँ हटाइदियो भने हामी सबै उनीहरू आफ्नो जग्गा छ, जग्गा हुँदाखेरि बस्यो भने अब जहाँ बस्यो भने त्यहाँ त आउँछ नि, दिएको नि हो, आउँछ नि।
एकैसम्म मिल्छ नि। सबैजना एक जग्गा।
अब म चाहिँ के भन्नु चाहन्छु भने हामी यहाँ यसरी दोकान लगाउने, हामी यसरी यता दोकान लगाउने हाम्रो एउटा केही मोटिभ पनि छैन, हाम्रो त्यस्तो केही छैन। तर यो जब हामीलाई यो हामी सनफ्लावरको हो, हामी सबभन्दा पुरानो, हामी नेहरू रोडको सबभन्दा नम्बर 1, म थर्ड जेनेरेसन, मेरो बाजे बोजू मेरो आमा बाउले थापेर अहिले म है हामी त्यहाँबाट निकालेर हामीलाई यहाँ रिलोकेट गरेको, हामी सेटल भइसकेको हकर्सहरु हो। तर त्यहाँ नेहरू रोडमा हकर्सहरु निकै जन्मे, हाम्रो बादमा को कोहरू जन्मे, त्यहाँबाट अहिले फेरि के भयो, सबैमा हकर्स ज्यादा भयो भनेर चाहिँ अनि थापाज्यूले हाम्रो चिफले चाहिँ के भन्नुभयो, 15 अगस्तमा पब्लिकलाई रोड डल्लै खाली गरेर पब्लिकलाई दिन्छु भनेर हामी यहाँ चेयरम्यानहरूसँग हामी पुरा मिटिङ राखेर हामीले पहिला त हामी राजी थिएनौँ, because अब त्यो कन्स्ट्रक्सन हुन्छ भने हामी त्यसमा पनि राजी थिएनौँ। तर ठिकै छ, सबैको लागि हकर्सहरूको लागि चाहिँ एउटा समाधान हुन्छ, एउटा सेटल्ड हुन्छ भनेर नै हामीले यहाँ हाम्रो 51वटा सटर हाम्रो जुन चाहिँ रेजिस्टर्ड छ, हाम्रो 51 सटर हामीले लिगली पैसा तिरेर हामीले एउटा इलिगली पनि होइन, हामी लिगली हाम्रो 51 अहिले पनि छ। तर हामीले त्यो 51 हामी नन भेन्डिङ, हामी पहिला भेन्डिङ थियो, हामी एक रातमा हामी नन भेन्डिङ पनि भयो है। सुन्नुहोस्, हामी यो पोलिटिक्सहरू हामी बुझ्दिनँ पनि, हामी नन भेन्डिङ एक दिन एक रातमा हामी नन भेन्डिङ भयो। हामी नन भेन्डिङ भएकोले गर्दाखेरि हामी यहाँ हामीले खाली गर्ने ठिकै छ, नन भेन्डिङमा नन भेन्डिङ भएर हामीले खाली गरेर सबैजनाको लागि सेटल हुन्छ भनेर। तर हाम्रो 51 चाहिँ स्टिल भेन्डिङमा थियो, 51 चाहिँ हाम्रो स्टिल भेन्डिङ भएकोले गर्दा हामी 51मा थाप्नु सक्थ्यो। तर कन्स्ट्रक्सन हुन्छ, यता बनिन्छ, सबैको लागि सेटल हुन्छ भनेर चाहिँ हामीले यो खाली गरेर महाकालको हामी मल मार्केट महाकालको अन्त अहिले जो छ नेहरू रोडको 30जना कतिजना छ सबैजनालाई सेटल गराएर हामीलाई भानुभवनमा सेटल गराएकै हो। हेर्नुहोस्, हामी पनि त्यहाँ हामीले त्यहाँ बम्पर बेचेर बसेको छैन, हामी पनि बोनी नभइकन तर पनि हामी एउटा डिसिप्लिनमा बसेको छौँ। हामी अहिलेसम्म पनि हामी तिनवटा मार्केटबाट सबभन्दा फर्स्ट जेन्युन मार्केट हामी हो 1971को। मैले जस्तो भने म थर्ड जेनेरेसन हो त्यो दोकानको, तर हामी फर्स्ट भएर पनि हामी लास्टमा छौँ। अहिले सबैजना निस्किसक्यो। किन निस्क्यो? किन निस्क्यो? त्यहाँ बिजनेस भएन भनेर निस्क्यो। उनीहरू बसेन, हामी चाहिँ के भन्नु पर्ने रुङ्नु बसेको, हामी त्यहाँ मूर्ति जस्तो भएर बस्नु, हामी भानु रुङ्गेर बस्नु। यहाँ चाहिँ सक्छ भने सबैलाई निकाल्छ, सबैलाई उठाइदेओस्, हाम्रो माग त्यही हो, सबैलाई उठाइदेओस्, सबैजना भानुभवनमा सबैजनाले कमाउनु पर्छ, एकजनाले मात्रै कमाउँछु भनेर हुँदैन, एकजनाले मात्रै कमाउँछु भन्ने हुँदैन, सबैले कमाउनु पर्छ। त्यहाँ तिनैजना तिनवटा मार्केटलाई त्यहाँ राखेको छ भने सबैजनाले भइहाल्छ। टुरिस्ट जति छ मार्केट खोज्दै भए पनि आउँछ त्यहाँ, उनीहरू मार्केट हाम्रो टुरिस्टहरूले मार्केटै खोज्दै भए पनि त्यहाँ आउँछ। अस्तितिर आउँदै थियो, राम्रै हुँदै थियो बिजनेस।
तर जबदेखि नेहरू रोडमा लमटन्न थाप्नु थाल्यो हाम्रो बिजनेस, तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस्, तपाईँहरूले पत्याउनु हुँदैन, तपाईँहरूले पत्याउनु हुँदैन। एकछिन, गिभ मी अ सेकेन्ड, हेर्नुहोस्, तपाईँहरूलाई म एकैछिन हेर्नुहोस्, यहाँ लु हेर्नुहोस्, यो हेर्नुहोस्, नाइट मार्केट भन्छ, हाम्रो पनि नाइट मार्केटै भइसक्यो। एकछिन एकछिन, त्यो कन्डिसन, यो कन्डिसन छ भानुभवनको, हामी चाहिँ कसरी बेचेर बस्नु लु भन्नुहोस् त। उठायो भने सबैलाई उठाउनु पर्छ। उनीहरू कसरी नन भेन्डिङ जोनमा बसिरहेछ, चियावाला चियावाला ब्याक टु उनीहरूको जग्गामा पुगिरहेछ, मकैवाला मकैवालाको जग्गामा पुगिरहेछ, नेहरू रोडमा सबैजना पुगिरहेछ। हामी मात्रै चाहिँ किन? हामी मात्रै चाहिँ किन? हामी त 51मा हामी थापेर बस्नु सक्थ्यौँ अहिले पनि, तर हामीले सबैको लागि हामीले सेट हुन्छ भनेर हामीले छोडेको जग्गा हो।
हामी पनि त्यही भनेर आएको, हाम्रो पनि रिक्वेस्ट होइन, हामीलाई पनि एउटा कुरा
अब यता हेर्नुहोस्, एकछिन एकछिन दिदी, मैले सकेको छुइनँ, एकैछिन। अब यता हेर्नुहोस्, हाम्रो माग चाहिँ के छ भने हामी यसरी थाप्नु पनि हामीलाई इच्छा छैन, तर उठायो भने चाहिँ सबैलाई उठाउनुपर्छ। जहाँ जहाँ non vending, what is the point? म्युनिसिपालिटीको board लगाएको के भयो पोइन्ट? के भयो पोइन्ट?
ठिकै हो, ठिकै हो, नन सबलाई दिएको छ त्यहाँनिर।
नन भेन्डिङ जोन लेखेको छ कि के भनेको त्यो नन भेन्डिङ जोनले चाहिँ के बेच भनेर लेखेको छ त्यहाँ? Non vending zone means non vending zone. हामीले त्यही जुन चाहिँ रुल्स लगाएको छ त्यसलाई फलो गरेर एउटा डिसिप्लिनमा बसेर हामी बसिरहेको छौँ अहिलेसम्म पनि। तर यो चाहिँ हामीले चाहिँ के एक्जाम्पल पायो भने, जस्तो गति छाडेर झगडा परेर गति छाडेर एक्टिङ गरेर ड्रामा गरेर बस्यो भने चाहिँ पाउने रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यही एक्जाम्पल पाएको छौँ। हुँदैन भनेर चाहिँ हामीले त्यो थाहा पाएँ। अब हाम्रो मल मार्केटमा 80% हाम्रो ओल्ड एजेडहरू छ, एजेड उनीहरू सबै बुढाबुढी मान्छेहरू छ, उनीहरू तपाईँ आएर चेक गर्नु सक्नुहुन्छ, सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू अहिलेको त्यो उम्लिँदै गरेको खुनको भएकोहरू जस्तो उनीहरू आएर फिल्डमा उनीहरू बोल्नु सक्दैन, त्यही भनेर हामी चुप लागेर बस्छौँ, बुझ्नुभयो त? मैले चाहिँ के भन्नु चाहेको भने उठायो भने सबैजनालाई उठाइदियोस्, भानुभवनमा नदिएको होइन, दिइरहेछ, त्यही बसेर सबैजनाले दुई दुईवटा भए पनि तिन तिनवटा भए पनि बेचेर चाहिँ खाओस्। त्यहाँ भयो भने चाहिँ हाम्रो चाहिँ हुँदैन, त्यही हो। तर त्यहाँ दियो र हाम्रो दिएन भने चाहिँ त्यो चाहिँ ठिक हुँदैन। अब ल
तर उनीहरू एकदम मान्दै मान्दैन भन्दैछ नि त, मान्दै मान्दैन अरे। उनीहरूलाई भानुभवनमा जग्गा दिएको हो, उनीहरू पनि आओस् भानुभवनमा, हामीसितै बसेर मिलेर दोकान लगाओस्। एकै जग्गा हकर्स छ भनेदेखिको सब जग्गाको हकर्स आएर त्यहीँ नै सबैको बिक्री हुन्छ नि त। तर यसरी अर्काको पनि पेटमा लात लगाउनु त भएन नि त। अन्त उनीहरूको पनि त छ, उनीहरूको घर संसार छ, उनीहरूको छोराछोरी छ, उनीहरूको छोराछोरी राम्रो स्कुल पढ्दैछ भने हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि घरमा बिमारी छ, हामी पनि बुढी भइसक्यो अब यही दोकान लगाएर लगाएर अब हामी कहाँ जानु यति बेला? न्याय भन्ने कुरो चाहिँ सबैलाई एउटै हुनु पर्यो नि त।
उनीहरू पनि माने, उनीहरू पनि जहाँ जसले नेहरू रोडमा अहिले दोकान थाप्नु उनीहरू पनि मानेको छैन, नगरपालिकाले पनि के गर्नु सकेको छैन।
हजुर हजुर हजुर, अनि किन चाहिँ सकिएको होइन?
भने चाहिँ अब के छ तपाईँहरू के चाहिँ गर्नु चाहनुहुन्छ?
हामीलाई हाम्रो जग्गा फर्काइदियोस्, हामी त्यति मात्रै।
होइन, हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीलाई चाहिएन सटर चाहिएन, बिल्डिङ चाहिएन, हामी बोरै मान्छौँ, हामी पालमै बस्छौँ।
हामी चाहिन्न, हामीलाई बिल्डिङ चाहिँदैन, हामीलाई सटर पनि चाहिँदैन। उहिलेदेखिको हामी दुःख गरेर बसेका मान्छे, हामी दुःख गरेर खान्छौँ, हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीले चाहिँ हाम्रो जग्गा चाहिँ उनीहरूलाई सेक्रिफाइस गरेर हामीले फर्काएको हो यो जग्गा। हामीले भेन्डिङ जोन, हामीलाई भेन्डिङ जोन भनेर लेटर आएको हो।
हाम्रो चाहिँ 51 चाहिँ सटर छ, त्यो हाम्रो सटर छ त्यहाँनिर, हामीले पैसा तिरेको सटर, त्यो धरी हामीले बन्द गरेर चाहिँ हामीले भानुभवनको चेपमा गएर बसेको छौँ हामी चाहिँ।
हामी
यो सबै हकर्सको लागि चाहिँ हामीले
सबै हकर्सको लागि सेक्रिफाइस गरेको हामी सनफ्लावर लाइन, यो सनफ्लावर लाइनले, मल मार्केटले।
गरेको किनभने अरू हकर्स हटाउँदाखेरि चाहिँ हामी उठिदिएको हो।
आजको दिनमा हामी किन भिक्टिमाइज हुँदैछौँ? हामी मात्रै किन भिक्टिमाइज?
हामी आफै नै हाम्रै दाजुभाइ भनेर हामी मिलेर चाहिँ हामी उठिदिएको हौँ।
हामी पुरा
नभएदेखि हामी रेजिस्टर, फुल रेजिस्टर हो। हामीले हाम्रो सटरको पनि रेजिस्ट्रेसन भएको यो 1 रुपियाँ 4 आनादेखिको
1 रुपियाँदेखि 4 आनादेखिको
हामीले 4 आनादेखिको ट्याक्स तिरेको छ हाम्रोमा, अन्त 4 आना 8 आना तिरेको ट्याक्स तिरेको रसिदहरू छ
हाम्रोमा ट्याक्सको छ र अहिले लाख लाख सटरको पैसा हामीले तिरेको हौँ।
हो, हाम्रो ट्याक्स 4 आना 12 आनादेखिको ट्याक्सहरू छ।
हाम्रोमा छ।
हामी यहाँको मान्छे हो, जेन्युन हकर्सहरू हामी, तर हामीलाई किन भिक्टिमाइज?
तर हामीले सेक्रिफाइस गरेर हामीले छोडिदिएपछि फेरि अहिले चाहिँ हामीलाई चाहिँ गोली जस्तै किन यता र यता पल्टाइरहन्छ? म्युनिसिपालिटीले पनि अरू हकर्सले पनि हामीलाई किन चाहिँ पल्टाइरहन्छ?
त्यो त नो भेन्डिङ जोन भनेर सबैलाई उठाएको नि त। आज उनीहरूलाई किन त्यो नो भेन्डिङ जोनमा त आमामामा 100 भन्दा बेसी दोकान भइसक्यो त,
त्यो पनि भइसक्यो एउटा कुरा, फेरि हामीलाई पनि स्टेट फुट हामी त्यति हो
उनीहरूलाई पनि त निकाल्नु पर्यो नि त।
होइन, उनीहरू 20 जनालाई म्युनिसिपालिटीले र फोर्सले उठाउनु सक्दैन भने हामीलाई चाहिँ किन चाहिँ अन्याय गर्ने?
कि न भन्नुहोस् है। अहिले हामी त्यहाँनिर बस्दाखेरि अहिले हामीलाई not vending zone भनेर उठायो, अहिले त्यो लाइनमा डल्लै दिइरहेको छ, बोर्ड पनि हटाउन लागेको, त्यो चाहिँ के हामीलाई
हामीसँग किन अन्याय हुँदैछ? हामीलाई केही पनि चाहिँदैन। 20 जनालाई उनीहरूलाई उठाउनु सक्दैन भने हामीलाई हाम्रो जग्गा दियोस्, हामी हाम्रो जग्गामा जाने हो।
हाम्रो बिल्डिङ दियो यहाँनिर, हामीलाई हाम्रो मार्केट दियोस्, हामीलाई मार्केट चाहियो, हाम्रो मार्केट फर्काइदेऊ।
होइन भने।
देखि हामीले चाहिँ क्याभेन्डर्स लाइनमा दोकान थापेको त्यति बेला चाहिँ म जन्मेको पनि थिइनँ,
मेरो छोरा
र मेरो आमाले चाहिँ 1971मा दोकान थापेको र मेरो आमा बिमार भएपछि चाहिँ मैले स्कुल पढ्दा पढ्दैदेखि मैले अहिलेसम्म दोकान गरेको 30 वर्ष भइसक्यो। उहाँहरूले 12 वर्ष गरेको दोकान माया मान्नु सक्दैन भने हामी स्कुल पढ्दा पढ्दा आमाको घरको परिस्थितिले गर्दा हामी दोकान आएर त्यही दोकानलाई नै आफ्नो पेवा सम्झेर होइन त्यहीले हामीले काम गर्दै घर चलाउँदैछौँ हामीले त्यसले। तर त्यहाँबाट पनि हामीले उठाइदियो हामी उहाँले यहाँ हामीलाई यहाँ ल्यायो, यहाँ हाम्रो मल मार्केट तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ ल्याएर राख्यौँ। तर पनि हामीले ओके तपाईँहरूले हामीलाई यहाँ ल्याएर राख्नुभयो, राम्रै ठाउँमा दिनुभयो। हाम्रो त्यहाँनिर 2 वर्षसम्म हामीले 1 पिस 2 पिस बेचेर हामी घर गएको थियौँ। तर पनि कुनै दिन न कुनै दिन मार्केट बस्छ भनेर हामी कतिजना गाउँभरि आँसु लिएर घर पनि गएको फर्केको हो। तर अहिले हाम्रो अलिअलि बिक्री हुँदै थियो। त्यो बिक्री हुँदै गर्दाखेरि त्यो पुरानो जग्गामा नयाँ हकर्सहरु जन्मियो, तर उहाँहरूलाई कसैले केही गरेन। तर पनि हामीले उहाँहरूलाई होइन, उहाँहरू हाम्रै नेपालीहरू, हाम्रै हामी दार्जिलिङकै मान्छेहरू हो, हामी मिलेर गरेर खानुपर्छ भनेर हामीलाई दिएको जग्गामा हामीले गरेर खानुपर्छ, उनीहरूलाई छोडिदिउँ भनेर हामीले हाम्रै जग्गामा गरी खायौँ। हामीले त्यो पनि सह्यौँ। त्यसपछि तपाईँहरूलाई थाहै नै छ, अगाडिको साल फेरि हाम्रो अल हकर्सलाई उठाउनु गयो होइन। त्यति बेला पनि उहाँहरूले हामीलाई उठायो, तपाईँहरूकै प्रेसकै अगाडि बसेर हामीलाई 2 महिनामा दोकान दिन्छु भनेर हामीलाई उठायो। एग्रिमेन्ट पनि हामीलाई गऱ्यौँ, त्यो पनि ओके, हामीलाई एग्रिमेन्ट दिएर दियो। हामी भानुभवनमा रिक्वेस्ट गरेर हाम्रो चिफले अनितज्यू सरले होइन हामीलाई त्यहाँ दियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि हामीले गरेर खाइरहेकै थियो। हाम्रो घरमा घर नचले पनि होइन, घर नचले पनि हाम्रो घरमा सब्जी दाल रोटी त चलिरहेकै थियो। कतिजनाको यहाँ नानीहरू बाहिर पढ्छ स्कुल, यहाँ होइन उनीहरू कति नानीहरू बाहिर पढ्छ बुझ्दैन, कतिजनाको अवस्था त्यस्तै छ, कतिजनाको छोराछोरीहरू छैन, आफूले आफूलाई हेर्छ उनीहरूले यहीँबाट कमाएर। तर उहाँले दिनुभयो, त्यसमा पनि हामी उहाँलाई धन्यवादै दिन्छौँ होइन। तर आज चाहिँ हामी यहाँ किन आयौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी यहाँ आएको कारण चाहिँ हामीलाई चाहिँ भानुभवनमा बोनी हुनु साह्रो पर्यो, किनभने सबैजना त्यहाँ हुँदाखेरि बोनी भइरहेकै थियो, हामीले घर चलाइरहेकै थियो, सबैको घर चलिरहेको थियो, चुल्हा जलिरहेको नै थियो होइन। तर आज उहाँहरूले सबैले त्यहाँ लगाउँदाखेरि चाहिँ सबैजना कस्टमर के भयो त्यहाँ भुल्यो, भानुभवन आउनु छोड्यो, हाम्रो घर चल्नु छोड्यो। र आज हामी यहाँ आउनु कर लाग्यो। र हामी चाहिँ तपाईँहरूलाई एकदम निवेदन गर्नु चाहन्छु, हामीलाई हाम्रो मार्केट खोलिदिनुहोस्। तपाईँहरूले काम गर्नुहुन्छ भने अफ सिजनको टाइममा काम गरिदिनुहोस्, सिजनको टाइममा हामीलाई जग्गा खोलिदिनुहोस्। भानुभवनमा हाम्रो भएन हजुर। तपाईँहरूले उहाँ ओह्रालो दिनु चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ दिनुहोस्, न हामीलाई पनि दिनुहोस्, किनभने तपाईँहरूले पब्लिकले कम्प्लेन गर्यो, उहाँहरूले कम्प्लेन गर्नुभयो यहाँनिर बिमारी लानु साह्रो पऱ्यो अरे, स्कुल जानु साह्रो पऱ्यो अरे, अफिसको मान्छेलाई घर जानु साह्रो पऱ्यो अरे। हामी त्यहाँ जाँदा पनि त्यस्तै हुन्थ्यो, यसरी ठेल्दै जान्थ्यो हाम्रो कस्टमरहरूलाई, लड्थ्यौँ हामी कोही बेला हाम्रो माथि नै कस्टमरहरू लड्थ्यौँ। ल ओके, तपाईँहरूको कम्प्लेन अनुसार हाम्रो अनिज्यू सरले, हाम्रो चेयरम्यानले हामीलाई राम्रो ठाउँ हाम्रो जग्गा बनाइदिन्छ अरे भन्यौँ। तर यत्रो महिना बन्द हुँदाखेरि तपाईँहरू चाहिँ कुन चाहिँ बाटो हिँड्नु हुँदैछ? 10 महिना बन्द भइसक्यो, तपाईँहरूलाई यसमा तपाईँहरूलाई आपत्ति छैन? तपाईँहरूले त बाटो खोली माग्नु हुँदैन त। बिमारी लानु तपाईँहरूलाई साह्रो परेन र? तपाईँहरूलाई बिमारी लानु साह्रो परेको छैन, अफिस जानु साह्रो परेको छैन। हाम्रो भेन्डिङ जोन हो, भेन्डिङ जोन हो, हामी त भेन्डिङ जोनमा बसेको छौँ। हामी 81 अहिलेसम्म हामी डिसिप्लिन मेन्टेन गरेर बसेको छौँ, अहिलेसम्म हामी बसेको नै छौँ। तपाईँले अल हकर्सलाई भानु भन्न दियो भने हाम्रो भन्नुपर्ने केही छैन है। तपाईँहरूले जहिले हामीलाई दिनुहुन्छ तपाईँले दिनुहुन्छ, तर तपाईँले सब आफ्नो आफ्नो ठाउँमा सबैलाई दिनुहुन्छ भने चाहिँ हामीलाई हाम्रो गेट खोलिदिनुहोस्, हामीलाई हाम्रो मल मार्केट खोल्नु चाहियो, न्याय चाहियो, न्याय।
हामीले दोकान गरेको अन्त आज हामीलाई जहाँ पायो त्यहीँ उठायो। हिजो गएर हामीले भन्यौँ कि 2 महिनाको लागि 2.5 महिनाको लागि यो लाइन हामीलाई दिनुहोस्, यो बन्द गरिदिनुहोस् दोकान, यो काम बन्द गरिदिनुहोस्। 2 महिना बादमा चाहिँ हामी फेरि उठिदिन्छौँ, तपाईँले काम थालिदिनुहोस् भनेर भनेको थियौँ। तर के हाम्रो डिसिजन गर्दैन हामीलाई, न यो जग्गा खाली गर्छ न हामीलाई कहीँ गरेर खानु दिन्छ। त हामी चाहिँ कहाँ जानु, के गर्नु भन्नुहोस् त? आज गोर्खाको हालत कस्तो छ, के गति छ, आज के गर्दैछ गोर्खालाई? आज हामी बुढाबुढी नाता नातिना छोडेर हामी यहाँ दोकानको लागि आउनु पर्दैछ, खुट्टा दुख्छ, दबाई खानुपर्छ। हामी 2000को महिनामा 2000।
किन आउँदैन?
खानुपर्छ। यही हो दार्जिलिङ, यही हो दार्जिलिङ शुद्धिकरण गरेको, यही हो खुसी दार्जिलिङ। आज हामी यतिको उमेरमा यहाँ आउनु पर्दैछ भन्नुहोस् त। अन्त हामीलाई चाहिँ के गर्नु?
बढी नो भेन्डिङ जोनमा लगाइरहेको छ।
जसलाई पाए त्यसलाई दोकान दिएर कानुन एउटा गर्नुहोस्, कसैलाई नदिनुहोस्। जब हामीलाई त्यो पनि ठिकै छ, हामीलाई भानुभवनमा लग्यो त सबैजनालाई भानुभवनमा दिनुहोस्, हामी खुसी छौँ। बिक्री हुन्छ नहुन्छ हाम्रो कर्म हो, त्यो हामी खुसी छौँ। तर कसैलाई क्यापिटलमा, कसैलाई नेहरू रोडमा, कसैलाई उहाँ, यो कुरो चाहिँ राम्रो भएन, यो कुरो चाहिँ कानुन भएन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कानुन बनाउनुहोस्, एउटा इन्साफ दिनुहोस्। हामीलाई पनि पैसा चाहिन्छ, हाम्रो पनि छोरा नाता नातिना सबै छ। हामी यत्रो बुढाबुढी यहाँ हेर्नुहोस्, उसबाट आउँछ, के रङ्गुलबाट आउँछ, आउँदा 40 रुपियाँ, जाँदा 40 रुपियाँ, बिचरा दबाई खानुपर्छ। अन्त यस्तो हामी कतिजना बुढाबुढी छौँ त एउटा इन्साफ गर्नुहोस् न। भएन ठिकै छ, सकेन त यो 2 महिनाको लागि बन्द गरिदिनुहोस्, हामीलाई यही जग्गा दिनुहोस्, हामी यहीँ दोकान गर्छौँ हो। आखिर आज त बनिँदैन यो बिल्डिङ हो, 2 महिनाको लागि बन्द गर्नुहोस्। फेरि बर्खा लाग्छ, हामीलाई बर्खाको टाइममा उठाए, मार्चमा दिन्छु भने खोइ त मार्चमा दिएको, एग्रिमेन्ट गरे, एग्रिमेन्टको पनि केही भ्यालु छैन, कानुनको केही मतलब छैन। यो के हो? कानुन भन्ने कुरो के हो भन्नुहोस् त तपाईँहरूले।
त्यही त अन्त नेहरू रोड
आज हेर्नुहोस् त, हाम्रो त्यो जग्गाबाट हामीलाई उठाए, हामी त्यति बेला 72 सालदेखि हामी त्यहाँ बसेको, त्यहाँबाट उठाए, त्यति बेला किन बोलेन? 70 र त 71देखि
1971मा हो, हामी सबभन्दा पुरानो हो।
तर हामीलाई त्यहाँबाट उठाए, त्यति बेला चाहिँ किन कोही पनि बोलेन? ठिकै छ, अहिले हामीलाई त्यहाँ दिनुपर्ने हो नि त, हाम्रो पुरानो दोकान हो नि त्यो, हामीलाई त्यहाँ राखोस् न, हामी खुसी छौँ हो। नयाँ आउनेलाई चाहिँ खापको खाप, हामीलाई चाहिँ एउटा पनि छैन। त हामी चाहिँ कहाँ जानु?
जहाँ गए पनि पछि पुलिस।
हामी बुढाबुढी मान्छे भोक हडताल गरेर बस्छौँ। यो चाहिँ कानुन जिम्मेवारी है, कानुन जिम्मेवारी हो।
हामी चाहिँ यहाँनिर नि
तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
न्याय गरिदिनुहोस्, अरू केही जान्दिनँ। हामीलाई बाटो भए पनि कुना भए पनि जे होस् हाम्रो जग्गामा दिनुहोस्। हामीले लुटी ल्याउने भुटी खाने हो नि त, हामी बोरामा हालेर खाने हो, हामी उयसमा बसेर खाने होइन, सोरुममा बसेर खाने होइन। तर आज कसलाई बेनिफिट हुँदैछ? सोरुमलाई बेनिफिट हुँदैछ। यहाँ हकर्स बढेर 30 जनाको 90 जना भएको छ। तपाईँहरू लिएर आउनुहोस्। उयो के अरे उयो आयो के अरे उयो भन्नुहुन्छ नि तपाईँले, उयो माग्ने धरीले सामान बेच्नु थालेको छ। तपाईँहरू हामी के गरेर खानु भन्नुहोस् त? हामी चाहिँ को हो? इस्लामपुरीहरूलाई सबै पैसा लिएर यहाँ राखेको छ अरे। तपाईँहरू इस्लामपुरीहरूलाई पैसा दिएर राख्नु भएको छ अरे, तर सबै टोटली छ। हामी चाहिँ के गरेर खानु भन्नुहोस्? अब के गर्नु भन्नुहोस्? मेरो नानीहरू बाहिर पढ्दैछ, मेरो नानीहरू राम्रैमा पढाएको छु, मैले गति छाड्दिनँ, म मेरो छोराछोरीलाई म यो स्थितिमा पुऱ्याउँदिनँ भनेको छु। तर हामीलाई यसो नगर्नुहोस्, तपाईँहरूले खेलवाड नगर्नुहोस्। तपाईँले एउटा चिजलाई त हामीलाई कति डरलाग्दो दुःख दिनुभएको छ, कति त्यो तपाईँहरू सोच्नुहोस्। हामीलाई अब चाहिँ म केही भन्दिनँ, हामीलाई चाहिँ न्याय दिनुहोस्, मल मार्केट फर्काइदिनुहोस्, हाम्रो मल मार्केट फर्काइदिनुहोस्। हामीलाई केही न 1971को हामी, हाम्रो कागजपत्र हाम्रो सबै कुरा छ, कागजपत्र सब कुरा छ हाम्रो, कागजपत्र सबै कुरा छ हाम्रो, हाम्रो केही कमी छैन। म्युनिसिपालिटीलाई पनि हामीले मजाले तिरेको थियौँ। हाम्रो 51वटा हाम्रो सटर पनि छ, तर हाम्रो भ्यालु छैन। हामीलाई किन भिक्टिमाइज गर्नुहुन्छ तपाईँहरूले? यो नगर्नुहोस् तपाईँहरूले, अरू म केही जान्दिनँ। अब बोल तिमीहरू। मल मार्केटको खुद्रा पैकारी सङ्गठन वेलफेयर सदस्य हौँ हामी। हामी चाहिँ 1971 हकर छौँ हामी। हामी चाहिँ एकदम भिक्टिमाइज भएर चाहिँ हामी जेन्युन हो, तर आज यो
जेन्युन हामी
आजसम्म डिसिप्लिनमा बसेर यो गति भयो हाम्रो।
तल यो डिसिप्लिनमा बसेको छौँ हामी, होइन?
आजसम्म डिसिप्लिनमा बसेर
हामीले भानुभवनमा सरले दिनुभएको थियो, हामी भानुभवनमा मजाले बसिरहेको, हाम्रो दाल रोटी चल्दै थियो। जब यहाँ नेहरू रोडमा दिएपछि चाहिँ हामीलाई चाहिँ पुरा 30 जना 106जनाले अट्यो, तर हामी अट्यौँ न।
च्याउ जस्तै जब उम्रिनु थाल्यो तब चाहिँ हामीलाई प्रब्लम हुनु थाल्यो।
हामीलाई अहिले बिक्री छैन, हाम्रो खलबल हुन्छ, मेरो नानीहरूको पढाइ भइसक्यो, फ्रस्ट्रेसन भइसक्यो। तर अब हामीलाई चाहिँ तपाईँहरूले न्याय दिनुहोस्। 182 छौँ हामी,
नेहरू रोड उठाइदिनुपर्छ।
हामी भिक्टिमाइज छौँ, एकदम भिक्टिमाइज भएको छौँ। भोलिको दिनमा हामी यहाँकै मान्छे हौँ, हामी कहीँ बाहिरबाट आएको मान्छे होइन। हामी हो भोटर्स, हामी हाल्ने हामी नै हो। तर हामीलाई अहिले दुःख छ। तर आज मलाई किन आयो यसरी फिल्डमा भन्नु, फिल्डमा यसरी आयो भन्नुहुन्छ भने चाहिँ हामीलाई जब हामीलाई एकदमै भएन भनेर चाहिँ मजबुरी भएर चाहिँ हामी चाहिँ मल मार्केटको त्यहाँ आएर चाहिँ हामी निस्केको हौँ।
गरेर खानु पाउँदैन, त्यहाँदेखि चाहिँ हामी निस्केको
हामी कसैसँग झगडा, तर प्रशासनले हामीलाई अहिले निकाल भरे निकाल भन्नुभयो। तर हामी यो जुन चाहिँ हाम्रो नेहरू रोड पुरानो हामीलाई सिफ्ट गरेको जग्गा जुन चाहिँ अहिले नेहरू रोडमा सबजनाले पाउँदैछ भने,
जस्तो हकर्सहरु जन्मिसकेको छ,
सबै पाउँदैछ भने हामीले किन पाउँदैनौँ? हामी चाहिँ दाल रोटी चुल्हा जल्दै थियो, हामी कसैलाई केही गरेको थिएन। तर आज हाम्रो चुल्हा जल्नु छोडेर चाहिँ हामी चाहिँ एकदम आक्रोशित भएर यहाँ बाध्यता भएर चाहिँ हामी यहाँ आएको। हामी कसैसँग लडाइँ गर्नु पनि आएको होइन, कसैसँग झगडा गर्नु, तर हामीलाई जुन चाहिँ हाम्रो जग्गा छ त्यो फर्काइदिनुहोस्, नत्र चाहिँ प्लान प्लेट लगाएर चाहिँ यहाँ अगाडि बसेर भानुभवन यहाँ चौरस्तामा अगाडि बसेर चाहिँ मेरो जिउ शरीर फ्याँकिदिन्छु, म चाहिँ झुन्डेर मरिदिन्छु मेरो छोराछोरीको लागि। हामीले चाहिँ उयो गरेर खाएको होइन, नराम्रो काम गरेर ड्रग्स बेचेर नराम्रो काम गरेर खाएको होइन, हामी एकदम उयस गरेर खाएको, कसैलाई उयो गरेको छैन। हेर्नुहोस् त चारैतिर उहाँहरूलाई पनि चारैतिर दिइरहेको थियो त, आफ्नो आफ्नो जग्गामा बसिदिएको भए त हाम्रो चुला रोटी जल्थ्यो नि त, हाम्रो चलिरहेको थियो, हामीले यसरी आएको थिएनौँ नि त। जब हाम्रो चुला जलेकै छैन, हाम्रो चुला जलेकै छैन, हामी त आक्रोशित हुन्छौँ, के गरेर खानु? हाम्रो बुढा नानीहरू केही गरेर खान्छ, हामीलाई त चाहियो न्याय चाहियो। अब जेसुकै भन्नुहोस्, मलाई जहाँ लानुहुन्छ के अरे लानुहोस्, प्रशासनले लानुहोस्, वर्षभरि पाल्दा पनि हुन्छ। मेरो नानीहरू चाहिँ तपाईँहरूले पालिदिनुहोस्, म अरू केही भन्दिनँ। मेरो जुन चाहिँ छ 5 महिना 6 महिना भयो, 2 महिनामा दिन्छु भन्नुभएको थियो, 2 महिनामा दिन्छु भन्नुभएको थियो हामीलाई, होइन? अहिले हामी यत्रो महिना पर्खेर बस्यौँ, हाम्रो त 10 महिना भयो। हामीले कसरी हाम्रो घर स्थिति चलाउँदैछौँ? हाम्रो कतिवटा लोन छ, घरको लोन छ, घर त बनायो छ नि, तर के गर्नु, लोन छ, तर कसैले के भन्नु, कसलाई जानु, चोर्नु, चोरेर खानु, मेहनत गरेर खाएको, ड्रग्स बेच्नु भन्नुहोस् तपाईँहरू। अब हामीलाई दिनुहोस् न्याय। तपाईँहरूले जब तपाईँहरू सबैजनालाई तपाईँले तल दिनुभयो भने हामीलाई पनि तपाईँहरूले हाम्रो मल मार्केटको दिनुहोस् तपाईँहरूले, नत्र चाहिँ सुसाइड गरिदिनुहोस्, तल उठाउनुहोस्, क्लियर गरिदिनुहोस्।
नभए तल उठाइदिनु भन्नु न, तल उठाइदेऊ,
प्रशासन तपाईँले लाउनु भयो भने सक्नुहुन्छ, तर तपाईँहरूले किन यसो गर्नुभएको?
तल उठाइदेऊ, नभए
हामीलाई भिक्टिमाइज किन गर्नुभएको?
तल दोकान नउठाए हाम्रो चलिराखेको थियो।